सबैजनालाई नमस्ते। आज हामी पाम्स सञ्चालन नभएका संस्था, स्कुल वा व्यक्तीहरुलाई औषधी तथा सामाग्रीको हफा बनाउने बारे सिक्न गइरहेका छौं। सबैभन्दा पहिले हामीले स्टोर किपर युजर ओपन गर्ने। त्यसपछि हामी प्रणाली व्यवस्थापनमा गएपछि तलपट्टि रहेको अन्य व्यवस्थापन प्रणालीमा अप्सन क्लिक गर्ने र त्यसपछि अन्य अनुदान प्राप्तकर्तामा जाने। अनि त्यहाँ गइसकेपछि एड न्यूमा क्लिक गरिसकेपछि त्यहाँ सम्बन्धित कार्यक्रमको नाम छनौट गर्ने र व्यक्तिले लगेको भए व्यक्तिको नाम र संस्थाले लगेको भए संस्थाको नाम लेख्नुहोला। त्यसपछि त्यहाँको पदाधिकारीहरूको नाम हानिसकेपछि पद, सम्पर्क नम्बर, ठेगाना लगायत सम्पूर्ण विवरणहरू भर्नुहोला। सबै विवरण भरिसकेपछि प्लस चिन्हमा क्लिक गरिसकेपछि एड हुन्छ र सेभ गर्नुपर्छ। यता सेभ गरिसकेपछि हामी बल्ल हफा बनाउनुपर्छ। अब हफा बनाउनको लागि सुरुमा अभिलेख प्रविष्टिमा जानुहोस्। अनि त्यसमा गइसकेपछि हस्तान्तरण फारम 406 छनौट गर्नुपर्छ। त्यसपछि एड न्यू अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि फ्याम्स युजरमा होइन अप्सनमा जाने र जिल्ला छनौट गरिसकेपछि व्यक्ति वा समिति भन्ने अप्सन गइसकेपछि बल्ल एड गरेको संस्थाको नाम यहाँ देखिन्छ। त्यसलाई छनौट गरिसकेपछि निर्णय मिति, निर्णय नम्बर लगायत सम्पूर्ण अप्सन छनौट गरिसकेपछि बल्ल औषधी तथा अन्य सामग्रीहरूको हफा बनाउनुपर्छ। यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो यस च्यानललाई सब्स्क्राइब र यहाँ भएका भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।